Hello, welcome back again. आजको सुरुवात म तपाईँहरूसँग मेरो बिहानीबाट गर्दैछु। यो मेरो बिहानीको रुटिन हो, घरको साफसफाइ भनौँ डेली रुटिनको काम गरेर आफ्नो घरको, अनि म माथिको आफ्नो टेरेस गार्डनमा आएको छु। यहाँ चाहिँ अब गर्मीमा रेगुलर चाहिँ पानी चार्नुपर्छ साथीहरू। गार्डनिङ गर्नुहुन्छ, फुलहरूको सोकिन हुनुहुन्छ, तपाईँहरूलाई रहर लाग्छ भने थाहा नै होला, गर्मी दिनमा लगभग दिनको 2 पटक पानी चार्नु नै पर्छ फुलहरूलाई। अनि मेरो यतापट्टि यो कृष्ण फुल भन्ने फुल रहेको छ, तपाईँहरूकोतिर के भन्छन् यसलाई? हाम्रोतिर चाहिँ कृष्ण फुल भन्छन्। एउटा अर्को नाम पनि थियो यसको, साइन्टिफिक नेम मलाई ठ्याक्कै अहिले याद भएन। बिहानको रुटिन हो। बिहान लगभग 7, 7:15 बजेको थियो होला। मैले फुलहरूमा सर पानी छानेर अनि कुनै अब कटिङ प्रुनिङहरू त अहिले म गर्दैन, साँझ नै गर्छु। अहिले चाहिँ यसो मौका मिलेपछि अनि कुनै झारसार बिरुवाहरूमा फुलहरूमा आएको छ भने त्यो फुलहरूबाट झारहरू उक्काउने काम चाहिँ मैले गर्छु बिहान। फुलहरू मात्रै होइन साथीहरू, मेरो माथिको टेरेसमा त मैले थोरै थोरै खुर्सानी पनि फलाएको छु। यो हो डल्ले खुर्सानी। डल्ले देख्दा मात्रै डल्ले हो, यसको भर्न पर्न यति पिरो हुन्छ नि, यति पिरो हुन्छ, तर यसले चाहिँ ग्यास्ट्रिक गराउँदैन, पेटलाई भनौँ त्यति हार्मफुल हुँदैन यो। अनि टमाटर पनि मैले लगाएको छु। यो टमाटर आफै उम्रेको टमाटरहरू थियो, मैले त्यो भेजिटेबलहरू कट गरेर त्यो तरकारीहरूको बोक्राहरू फाल्छु नि, त्यसमा पऱ्यो होला, अनि आफै उम्रेको थियो, फुल लागिसकेको छ। खुर्सानी त जे होस् राम्रै फलेको छ। यो पनि नयाँ खुर्सानीहरू मैले रोपेको आफै उम्रेको थियो। डल्ले खुर्सानीको दुईवटा बुट्टा छ। यो बुट्टा चाहिँ लगभग साथीहरू कोरोनाको टाइमको बुट्टा हो। काठमाडौँबाट बिउ ल्याएर चाहिँ मैले रोपेको, मलाई राम्रोसँग याद छ क्या। अनि आजको स्पेसल रेसिपी त मैले तपाईँहरूसँग सेयर गर्नै बिर्सेँ। आजको स्पेसल रेसिपी म तपाईँहरूसँग सेयर गर्दैछु कटहरको तरकारी। एकदम न्यू रेसिपी, न्यू तरिकाबाट पकाउँदैछु म। ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि एकचोटि सब्सक्राइब, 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 सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अब त्यो त भन्नै पर्यो नि साथीहरू, तपाईँको साथ नभएसम्म त म कसरी अगाडि बढ्न सक्छु र, होइन र? पहिला मैले चाहिँ यसमा तेल धेरै राखेँ भन्नुभयो होला। तेल हो यो, तोरीको तेल हो, धेरै नै राखेको छु भन्नाले अब तरकारी पकाउने जति अमाउन्ट हुन्छ त्योभन्दा बढी नै छ अमाउन्ट। त्यो किनभने मैले चाहिँ यसमा अब मैले कटहर फ्राई गर्छु कि यसमा कटहर फ्राई गर्ने, पहिला तेलमा नर्मल तेलमा मात्रै फ्राई गर्ने कटहर, अनि कटहरलाई चाहिँ एकदम ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ।
ठुलो हिटमा फ्राई नगर्नु ल, नर्मल मिडियम हिट राख्दा हुन्छ। यतिको ब्राउन ब्राउन भइसकेपछि अब मैले यसलाई एउटा छुट्टै भाँडामा झिक्छु, किनभने यतिको ब्राउन भएपछि लगभग लगभग 80% भन्दा त 80% 90% पाकिसकेको हुन्छ के। यतिको भइसकेपछि यसमा केही पनि नराख्नु होला, जस्ट तेलमा मात्रै फ्राई गर्नु होला। नर्मल्ली जसरी हामीले पकौडाहरू फ्राई गर्छौँ, नर्मल थोरै थोरै तेलमा पकाउँदा पनि हुन्छ, हामीले जसरी पकाउने मात्रै हो। यतिको ब्राउन भएको थियो है मैले पकाएको कटर चाहिँ। अब मैले त्यो कटरमा निकालेपछि त्यही कडाइमा फेरि पनि तेल त धेरै थियो, मैले तेल निकालेँ अलिकति, अब चाहिने जति मात्रै। अब त्यसलाई पकाउनुको लागि जुन मसला थियो, मसला चाहिँ मैले त्यो मेरो सानो चपरमा पिसिसकेको छु। पहिला सुरुमा मैले मेथी राखेँ अनि जिरा राख्छु। मैले त्यो सानो चपरमा पिसिसकेको थिएँ मसला, लसुन अनि प्याज, टमाटर, जे होस्। अब नर्मली मसला मैले त्यो धेरै हेभी पनि बनाएको छैन। तेलमा राखेर नर्मली मसला यो मेथी र जिरा फुरिसकेपछि अनि मैले त्यसमा त्यो चप गरेको मसलाहरू सबै राखिदिन्छु। अनि मसलाहरू राम्रोसँग पाक्दै गयो भने लास्टमा चाहिँ मैले टमाटर राखेको थिएँ। सुरुमा मैले प्याज, लसुन त्यो चप गरेको राखेको थिएँ। मसलालाई, टमाटरलाई पनि मैले चपरमा नै एकदम मसिनो गरी चप गरेको थिएँ। अनि टमाटर राखिसकेपछि मैले स्वादअनुसार चाहिँ आफूले, तपाईँहरूले आफ्नो स्वादअनुसार नुन बेसार राख्न सक्नुहुन्छ। अलिकति गरम मसला छ भने गरम मसला पनि राख्न सक्नुहुन्छ। मैले पनि भर्खरै बनाएको थिएँ आज यो जिरा धनियाँको पाउडर। अनि यो गरम मसला चाहिँ मैले घरमै बनाएर राख्छु आफूले नै, धुलो प्रायः किन्दैन म। अनि यो राखिसकेपछि तपाईँले यसलाई मजाले पकाइसकेपछि जब यसको तेल चाहिँ छोड्छ नि मसलाले, मतलब तेल मसला राम्रोसँग पाकिसक्छ, तपाईँले आफूले अब ग्रेभी बनाउने हो भने त्यही अनुसार पानी राख्नु होला, होइन भने सुक्खा नै बनाउने हो भने थोरै पानी त राख्नु नै पर्छ। तरकारीसँग रोटीसँग खानको लागि चाहिँ एकदम बेस्ट हुन्छ यो। रोटीसँग पनि खान सक्नुहुन्छ, भातसँग मात्रै पनि खान सक्नुहुन्छ, दाल नभएको अवस्थामा, तर दाल पकाएको अवस्थामा पनि मिठै हुन्छ यो। मैले चाहिँ आफ्नो फ्यामिलीको मेम्बर अकर्डिङ राखेँ पानी। यो पानीलाई मजाले पकाएर जब अनि यो पानी अब पाक्यो भन्ने बेलामा चाहिँ तपाईँले यसमा कटर चाहिँ माथिबाट खन्याउन सक्नुहुन्छ, यसबाट कटर यसमा मिसाउन सक्नुहुन्छ। यो ग्रेभी चाहिँ देख्न सक्नुहुन्छ, अब हल्का हल्का भल्का छोडेको छ यसले, माथि बबल उठेको छ नि त। अब बबल उठिसकेपछि यसमा चाहिँ मैले यो अघि हामीले फ्राई गरेको कटर चाहिँ मैले यसमा ओइरिदिएँ। अब यो कटर ओइरिसकेपछि मजाले यसलाई एक फेर चलाउनु होला, सबै मसलाहरू यो भित्र एकदम राम्रोसँग मिसिन्छ, कटरमा भित्र पस्छ, त्यो भएर अनि चलाएर यसमा चाहिँ एकछिन चलाइसकेपछि मजाले ढाक्नु होला। अनि ढाकिसकेपछि तपाईँलाई कतिको ग्रेभी चाहिन्छ अथवा सुक्खा चाहिन्छ त्यो अनुसार चाहिँ 5 मिनट 7 मिनट पकाएर यसलाई अनि तपाईँले फ्लेम अफ गर्न सक्नुहुन्छ। मैले चाहिँ धेरै ग्रेभी पनि राखेन, धेरै सुक्खा पनि बनाएन, ठिक जे होस्। अब कटरमा चाहिँ मसला एकदम राम्रोसँग लतपत भएर मिक्स भएको थियो, लतपत्त भएको थियो मसला, त्यतिकै बनाएँ, किनभने मेरो हस्बेन्डलाई यत्तिकै मनपर्छ यो। एक फेर पक्कै पनि ट्राई गर्नु, रेसिपी एकदम मिठो भएको थियो।
मैले पनि न्यू ट्रिक एकदम नयाँ तरिकाले अपनाएर ट्राई गरेको। मैले नर्मली फ्राई नगरिकनै बनाउँथेँ। अब यतिको भएपछि मैले यसलाई फ्लेम अफ गरिदिन्छु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक पक्कै गर्नुहोला अनि कमेन्ट गर्न त नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। बाबा। कटहर कस्तो भएको? कटहर
मिठो।
मिठो छ है साथीहरू, ट्राई गर्नु होला रेसिपी एक फेरा।